अनि अहिले कतिवटा छन् बच्चा भन्नुभयो?
130वटा छ सबै टोटोली गरेर।
130वटा गनिसक्नुभयो?
हजुर।
कति कमाइ हुन्छ भनेर?
हजुर। धेरै बच्चा यही माउले पनि दिएको छ। प्रायः जस्तो माउहरू हेरी हेरी बच्चा दिन्छ हौ अहिले।
अहिले कतिवटा? अहिले हेरी हेरी छ नि।
हजुर।
यसले कतिवटा दिन्छ प्राय?
यसको 16वटा थियो, अहिले लगभग 10वटा छ।
हजुर। अरू मरो?
अरू अरू माउले बाँडे। पहिला सुरुमा ऋण 50,000 ऋण लिएर 5वटा सुँगुर पालेँ। त्यतिखेर हामीले यस्तो खोर बनाएको थिएन, बाँसबाट सुरुवात गरेको थिएँ।
ए हजुर। ए
त्यहाँदेखि पछि चाहिँ अब पाल्दै गरेपछि अनि पाल्दै गएपछि अब धेरै पाल्ने योजनाहरू भयो। अनि त्यो
नमस्ते नमस्ते, म माझा घरे। आज मैले चाहिँ तपाईँलाई एउटा बङ्गुर फार्म देखाउन खोजेँ है। यो तपाईँले देख्नु भएको छ नि, देखिरहनु भयो होला नि, यो सबै बच्चाहरू छ यहाँ। यहाँ चाहिँ करिब 150वटा बच्चा रहेछ होइन, यो पर यो भित्र। साथै तपाईँलाई म केही समय पछाडि देखाउने छु, पर अर्को एक ठाउँ छ, त्यहाँ चाहिँ माउहरू जस्तो बच्चा पाउने माउहरू अथवा भर्खर बिर लागेको माउहरू, त्यस्तो माउहरू राख्नु हुँदो रहेछ। र यो फार्म चाहिँ एउटा परिवारले गर्नुभएको छ। विशेष गरी यहाँ एकजना हाम्रो चेली हुनुहुन्छ, उहाँले चाहिँ यो कसरी गर्नुभयो, कसरी सुरुवात गर्नुभयो भन्ने कुराहरू चाहिँ म उहाँसँगै सम्पूर्ण कुराकानी बुझ्नेछु होइन। जस्तो अब यो एउटा खोर भयो, म तपाईँलाई देखाउँ। यो एउटा खोर भयो, यहाँ बच्चै बच्चाहरू छन्, देख्नुभयो तपाईँले होइन। अब यहाँभन्दा अलिक पर अर्को एउटा फार्म छ, उहाँ कस्तो छ के छ भन्ने कुरा म परतिर पनि तपाईँलाई देखाउनेछु होइन। यतापट्टि एउटा भयो, उयो पर देख्नुभयो नि तपाईँले, ऊ त्यो पल्लो परको त्यो पनि एउटा फार्म हो। अब यो कसरी सञ्चालन गर्नुभएको छ, यो कहिलेदेखि सञ्चालन गर्नुभयो भन्ने कुरा चाहिँ नि अब सबै कुराहरू उहाँसँगै बुझौँ ल। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो माया घिसिङ हो।
हजुर, अहिले तपाईँ सुँगुर एकदम सरसफाइ गरेको गरे हुनुहुन्छ, यो ठाउँ चाहिँ कुन हो तपाईँको?
हजुर हजुर। यो अर्जुनधारा 5,
अर्जुनधारा 5 के भन्छ यो गाउँलाई?
यो बाँसबाडी।
बाँसबारी भन्छ।
हजुर।
ए, अनि सुँगुर त भैँसी जत्रो जत्रो छ त।
अँ
यो बङ्गुर, यो कुन जातको बङ्गुर, कुन खाले हो?
हजुर। यो ब्युरो के अरे
हजुर
ला नानी त्यो छिर्यो त, छिर्यो भनेको नि।
हजुर। ला, अब त्यसलाई भागो त
नानी उताबाट खेदाएर आयो है जेसु।
नानी, जाऊ यता यता यताबाट जाउँ न नानी, यताबाट छेल त। यसरी भाग्छ पनि कहिलेकाहीँ।
अँ भएको छ त।
लाउनु भएको थिएन उयो यहाँको यसको, ला सबै बिजो अब।
हजुर। लाल जुत्ता भिज्यो तपाईँको।
ए, यो यसको ढोका लगाइदिन बिर्सिनु भएछ।
हजुर हजुर।
ए, यो कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ यो पेसा?
यो हामीले 75 सालतिर गरेको।
हजुर, 2075 सालदेखि गर्नुभएको।
हजुर
ए, यो जब यो पेसा सुरु गर्नुभयो नि, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर। हामी त्यत्तिकै कृषि,
कृषि के के गर्नुहुन्थ्यो?
त्यही सागसब्जी, त्यही खेतीहरू।
सागसब्जी खेतीपाती नै गर्नुहुन्थ्यो।
हजुर।
अनि यो अब चाहिँ सुँगुर बङ्गुर पाल्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो तपाईँहरूलाई?
हामीले थोरै थोरै पाल्ने गरेको थियो।
हजुर,
अनि पछिदेखि चाहिँ अलिक व्यवसाय गरेर पाल्छु भनेर हामीले सुरु चाहिँ अनि गरेको 50,000देखि हामीले सुरु गर्न थालेको।
50,000बाट सुरु भएको यो काम।
हजुर।
ए, अहिले कति वर्षको हुनुभयो हजुर?
म 35।
35 हुनुभयो।
हजुर।
अब यो तपाईँहरू सुँगुर त पाल्नुहुन्छ होइन, धेरैजना कृषकहरूले अब सुँगुर पालेको पनि देखिन्छ होइन। अहिले यो जस्तो तपाईँहरूले सुँगुर पाल्दाखेरि नि अब सबै कुराहरू चाहिँ कतिपयले चाहिँ ज्ञान नलिकन अथवा नसिकिकन पनि पाल्नुहुन्छ क्या,
ए हजुर, हामीले त थोरै थोरै सिकेर मात्रै पाल्नु गरेको हामीले।
सिप सिकेर मात्रै नि।
हजुर।
यसलाई तपाईँले यत्रो अब यो साह्रै ठुलो पाइपले मजाले नुहाइदिनुहुन्छ, कतिचोटि नुहाइदिनुहुन्छ?
गर्मीको बेलामा दुईचोटि, नभए त एक टाइम मात्रै बिहान सफा गर्ने मात्रै हो।
हजुर। ए, यो तपाईँ अहिले ठ्याक्कै अब यहाँ त यो ठुलो खोर भएर होला अँध्यारो देखिरहेछ होइन, कति बजीदेखि यो खोरमा पस्नुहुन्छ काम गर्नु?
हजुर। म बिहान 6 बजेदेखि 7 बजीसम्म जे होस् 2 घन्टा लाग्छ।
2 घन्टा अनिवार्य लाग्छ।
हजुर
कति छ तपाईँहरूसँग सुँगुर अहिले? बङ्गुर सुँगुर?
हजुर।
सुँगुर बङ्गुर कतिवटा छ अहिले?
अहिले लगभग 200वटा जति छ हौ।
200वटा जति छ है।
हजुर।
ए,
सर, हामीले यो सरसफाइ गर्नको लागि चाहिँ धेरै सुँगुरहरूलाई अलिक फोहोर भएर सरसफाइ गर्न थालेको हामीले।
हजुर
अनि धेरै सुँगुरहरू, अरू धेरै सुँगुरहरू फोहोरमा डुबेर बसिरहेको हुन्छ, के अरे वातावरण पनि प्रदूषण हुनसक्छ।
हजुर
त्यस्तै कारणले हामीले दिनमा दुईचोटि सफा गर्छु गर्मीमा, यो जाडो महिनामा चाहिँ एकचोटि मात्रै सफा गर्छौँ हामी।
हजुर। गर्मीमा दुईचोटि अनिवार्य सफा गर्नुहुन्छ है।
हजुर।
यतापट्टि यो माउहरू राख्नु भएको छ नि धेरै, यो चाहिँ कस्तो माउहरू हो? मासुको हो?
यो होइन, मासुको ब्याउन आँटेको माउहरू हो यो।
ए यो ब्याउन आँटेको?
हजुर
ए भनेपछि जस्तो तपाईँको ब्याउन आँटेको माउहरूलाई चाहिँ यसरी छुट्याएर राख्नुहुन्छ।
हजुर
खोर पनि मजाले बनाउनु भएको रहेछ नि त।
हजुर हजुर।
यो पाठाहरू चाहिँ कस्तो पाठाहरू हो?
यो पाठा पनि माउकै लागि पालेको हो हामीले।
ए यो यहीँ बढाउने भनेर?
हजुर।
यिनीहरू त भागे नि पानी हालेपछि, अलि जाडो हो।
यो भाग्छ।
के खाना दिनुहुन्छ? निकै मसुर मसुर छ त पाठाहरू त।
हजुर, हामी के अरे पाठालाई दाना पनि दिन्छु, अनि यो होटलको चारो, अनि जे होस् झारपात सबै मिक्स गरेर
हजुर, त्यो सबै मिसाएर दिनुहुन्छ।
चारो दिन्छौँ हामी।
ए यी पाठा कति महिनाका भए?
यो पाठा अब 2.5 महिना भयो।
ए यो 2.5 महिनाको यत्रो?
हजुर
आमामा, अनि मसुर मसुर छ त।
हजुर।
यिनीहरूले दुध कति कति दिनसम्म खान्छ, कति महिनासम्म दिनुहुन्छ माउको दुध?
के माउको दुध? माउको दुध त्यही 60 दिन।
60 दिन चाहिँ दिनुहुन्छ, अनि दिनुहुन्न?
हजुर
तर नि 2.5 महिनाको पाठा भन्नुहुन्छ नि, सानो सानो त छैन त। यो एउटा अलिक खिनौटे रहेछ नि।
हजुर।
ए यो पेसा त कहिलेदेखि पो गरेको भन्नुभयो?
यो 75 साल।
2075 सालदेखि।
हजुर।
अनि अब यो सुँगुर पालनै गर्नु पर्यो, सुँगुर पाल्नु पर्यो भन्ने चाहिँ कसरी आयो हौ मनमा तपाईँको?
हामीलाई के अरे अब धेरै देश विदेश गएर खाडी मुलुकहरू गएर उ गर्ने भन्दा आफै नेपालमा केही गरौँ भनेर यहाँ गर्नु थालेको हामी, सुरुवात गरेको।
हजुर गर्न थाल्नुभएको है।
हजुर।
नाफा कतिको छ नि?
नाफा त ठिक ठिकै हो भनौँ अब।
ठिक ठिकै भन्नाले
जे होस् खाडी मुलुक जाने भन्दा यहाँ पनि महिनाको त्यही 1.5 लाख 2 लाखसम्म।
त्यति निस्किन्छ मजाले।
हजुर।
तपाईँसँग अहिले ठ्याक्कै यो बिहाको अनि यो ब्याउन आँटेको माउहरू कतिवटा छ जम्मा? माउहरू मात्रै
लगभग हाम्रो ब्याउन आँटेको माउ 35वटा छ।
ब्याउन आँटेको 35वटा छ।
होइन, ब्याउन आँटेको 35वटा छ, ब्याइसकेको पनि छ आधी छोरो
ए त्यो तपाईँको बिहाको माउ चाहिँ कता छ?
पल्लो खोरमा।
पल्लो खोरमा?
हजुर।
यो खोरमा नि यो भित्र सबै सुँगुरै सुँगुर छ?
सुँगुरै सुँगुर छ त यहाँ पनि।
ए यो कति हजारको लगानी भन्नुभयो?
हामीले सुरुवात गर्दाखेरि 50,000देखि।
50,000को लगानी।
हजुर।
अहिले तपाईँको यो फर्म कतिको होला अनुमान?
अहिले त लगभग करोडभन्दा बेसी छ नि।
करोडभन्दा माथि पुग्यो नि।
हजुर
ए अनि अब जस्तो यो तपाईँको यतापट्टि ब्याउने माउ, ए भोलि माउ बनाउने बच्चा भयो होइन?
हजुर हजुर।
यतापट्टि कस्तो सुँगुर छ? यतापट्टि चाहिँ
त्यो पनि ब्याउने मावै हो।
यतापट्टि सबै ब्याउने माउ हो?
हजुर
ए तर सुँगुर त कस्तो बलियो बलियो। ए ऊ त्यो चाहिँ ब्याएको हो?
हजुर।
ए कतिवटा पाठा छ त्यसको?
यसको 9वटा।
9वटा।
हजुर
अब यो व्यवसाय गर्नुहुन्छ नि तपाईँहरू, व्यवसाय गर्दाखेरि त्यति सहज त पक्कै पनि छैन होइन?
हजुर। खासै त्यस्तो त छैन।
सजिलो छैन नि त।
हजुर। होइन, बङ्गुर त मलाई खासै अप्ठ्यारो लागेन, सजिलै छ।
बङ्गुर अप्ठ्यारो लागेन? तपाईँ आँटी हुनुहुँदो रहेछ त्यसो भने। यो ए यतापट्टि चाहिँ बिहाको माउहरू हो सबै?
हजुर हजुर।
ए पाठापाठी कति छ अहिले?
अहिले पाठा पाठी 130वटा छ हौ।
130वटा चाहिँ यहाँ पाठापाठी छन्।
हजुर
ए ल ल, पाठा त अनि यहाँ त रहर लाग्दो गरिरहेछ नि त अहिले त। आमामामामा, यो खोर पनि बेग्लै किसिमले बनाउनु भएछ है।
हजुर।
यो आइडिया कसरी आयो?
आइडिया अहिले युट्युबतिर
युट्युबमा हेरेर पाल्न थाल्नुभएको हो त
होइन, यो खोर बनाउनु चाहिँ युट्युबमा।
यो खोर बनाउन चाहिँ?
हजुर।
अब यिनीहरू जस्तो अब यो कति दिनको बच्चाहरू हो यो? लगभग कति दिनका भए?
यो 30 दिनको भयो।
ए 30 दिनको भयो। निकै मसुर मसुर छ नि त।
यिनीहरूलाई नुहाइदिइसक्नु भएको हो कि क्या हो सबैलाई?
हजुर।
ए अनि तपाईँ ठ्याक्कै बिहान कति बजीदेखि फर्ममा पस्नुहुन्छ?
म 6 बजे।
बिहान 6 बजीदेखि फर्ममा पसेर कति बजी निस्किनुहुन्छ?
हजुर। 8 बजे।
8 बजीसम्म अनिवार्य।
हजुर।
अनि चारो सारो कति बेला पकाउनु
चारो हामी दिउँसोको त्यो वेस्ट टाइममा चारो दियो, काम सकिसकेपछि।
त्यो काम सकिसकेपछि? यिनीहरू जस्तो अब यी अहिले बच्चाहरू छन् नि, यी बच्चाहरू चाहिँ अहिले अब यी निकै स्वस्थ देखिएका छन् होइन?
हजुर। हजुर।
यिनीहरूलाई राम्रो बनाउन चाहिँ के के गर्नुपर्छ?
राम्रो बनाउनको लागि दाना, जेस दाना पेल्नु पर्यो, त्यति नै हो। अरू के गर्नु, केही त गर्नु पर्दैन। दाना त्यो सरसफाइमा धेर ध्यान दिनुपर्छ।
हजुर,
सरसफाइ गराएन भने सुँगुरको बच्चाहरू जे होस् राम्रो हुँदैन।
राम्रो हुँदैन। यो अब कति महिना पछाडि बेच्नुहुन्छ यसलाई?
अब यो लगभग 15-20 दिन पछाडि।
हुन्छ, सबै हुन्छ।
हजुर।
कतिमा बिक्छ?
8,000 9,000 बच्चा हेरी हेरी छ।
त्यतिमा चाहिँ बिक्छ।
हजुर।
अनि यता त अनि बच्चै बच्चा छन् त हौ सबै, आमामामा। अनि अहिले कतिवटा छन् बच्चा भन्नुभयो?
130वटा छ सबै टोटोली गरेर।
130वटा गनिसक्नुभयो?
हजुर।
कति कमाइ हुन्छ भनेर।
हजुर।
तपाईँको जन्मथलो चाहिँ कहाँ?
धनकुटा।
धनकुटा। अहिले कर्मथलो झापा।
झापा।
कति वर्ष अगाडि आउनुभएको झापा चाहिँ?
हामी आएको लगभग 18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर।
18 वर्ष भयो। 2000 कतिदेखि थाल्नुभएको अरे यो फार्म?
75देखि।
2075देखि चाहिँ एकदम बङ्गुर पालक कृषक।
हजुर।
अब यसरी बङ्गुर पाल्नु भएको छ होइन, अब रोग व्याधि त पक्कै आउँछ होला नि। तपाईँहरूको खोरमा चाहिँ रोग आएको छ कि छैन?
हाम्रोमा खासै त्यस्तो छैन, जे होस् दबाई पानी चाहिँ स्वाइन फिभरहरूको त्यो होस् वडाले नै
हजुर। ए वडाले दिन्छ त्यो, यिनीहरूलाई लगाइरहनुहुन्छ?
दिन्छ। हजुर। हजुर, त्यो वर्ष वर्षमा स्वाइन फिभरको, साधारणहरू त हामी आफै गर्छौँ।
हजुर। ए साधारण चाहिँ आफै गर्नुहुन्छ है।
हजुर।
यो जस्तो अब यसमा पुरै प्राय सेतो सबै देखियो, एउटा पाटे देखियो होइन, यतापट्टि चाहिँ निकै पाटे पाटे बच्चाहरू छन्। यो बिर फाल्टो फाल्टै हो कि क्या हो?
होइन होइन, बिर एउटै हो, तर माउतिर आधी।
एउटै माउको? हजुर।
हजुर, बिरतिर।
ए त्यसरी हुन्छ नि।
हजुर।
यो कुन माउ हो यो ठुलो डङरङ्ग लडिरहेछ?
यो ल्यान्ड्रेस
यसलाई वास्तै छैन त हाम्रो,
सुतेको।
कराएको गरेको गर्दै त यतापट्टि। ए यता यो माउको आधारले बच्चाहरूको कलर आउँदो रहेछ नि।
हजुर।
यो फेरि प्रायः सबै रातो छ, एक दुईवटा पाटे रहेछ। यो सबैभन्दा धेरै बच्चा चाहिँ कुन माउले दिन्छ यहाँ?
धेरै बच्चा यही माउले पनि दिएको छ। प्रायः जस्तो माउहरू हेरी हेरी बच्चा दिन्छ हौ अहिले।
अहिले कतिवटा? अहिले हेरी हेरी छ नि।
हजुर।
यसले कतिवटा दिन्छ प्रायः?
यसको 16वटा थियो, अहिले लगभग 10वटा छ।
हजुर। अरू मरो?
अँ, अरू अरू माउले बाँडे।
ए बाँड्नु भएको?
हजुर।
ए यसले 16वटा बच्चा दिएको, अनि अरू माउले चिन्दैन अनि मेरो बच्चा होइन भनेर?
हजुर। एकै दिनमा दुई दिनमा फरक पर्दैन त्यो माउलाई त्यो दिँदा, बच्चा दिँदा।
लु बडो मजाको कुरा गर्नुभयो त। यो सबै व्यवसायले सिकायो है, काम गर्दा गर्दै सिकायो।
हजुर। हजुर।
यसको बच्चा चाहिँ कुनलाई दिनुभएको अहिले?
यसको बच्चा ऊ पल्लो छेउको माउलाई दिएको छु।
ए पल्लो छेउमा दिनुभएको छ, त्यसले अलिक थोरै पायो,
हजुर, त्यसले 6वटा मात्रै पाएको थिएँ।
त्यसले 6वटा मात्रै पाएको थियो।
हजुर।
ए अनि बाँडिदिनु भयो।
हजुर।
अनि 16वटा हुँदा त यसलाई हुर्काउन अलिक गाह्रो हुन्थ्यो होला नि त।
अँ, हुर्काउन त गाह्रो भइहाल्छ नि 16वटा हुँदा।
16वटै बच्यो
बच्यो अरू माउले बाँडेपछि।
अरूले अरू माउलाई बाँडेपछि है।
हजुर।
भनेपछि यसले 16वटा बच्चा दियो भनेपछि तपाईँको 1,60,000को यसैले एउटैले दियो।
हजुर।
लगानी कति भयो होला यसलाई यति बच्चा दिने हुनलाई
लगानी यसलाई लगभग 30,000 बेचुन्जेलसम्म। दाना दाना
बेचुन्जेलसम्म? जस्तो यसमा बिर लागेपछि
ए बिर लागेपछि त धेर लाग्छ नि, 50,000 लाग्छ नि।
होइन, मैले एउटा कुरो बुझिनँ, तपाईँ भनाइ अहिले तपाईँले मलाई सम्झाउन जान्नु भएन अथवा मैले तपाईँलाई सोध्न जानिनँ होइन।
मैले चाहिँ ब्याए बच्चा।
जस्तो यो माउ नि, यसमा सुरुमा बिर लाउनुहुन्छ नि तपाईँले, बिर लाए पछाडि कति दिनमा ब्याउँछ ठ्याक्कै?
हजुर हजुर। 3 महिना लाग्छ बिर लगाएपछि।
3 महिना लाग्छ। 3 महिनासम्म खुवाएको खुवाइ गर्नु पर्यो।
हजुर। हजुर।
अनि 3 महिनासम्म खुवाए पछाडि अब बच्चा ब्याएको 2 महिनासम्म नि खुवाउनु पर्यो होइन, यो बच्चा तयारी हुनलाई।
हजुर।
भनेपछि जम्मा तपाईँको कति लगानी भयो यसमा? यसमा एउटामा भनौँ न।
एउटा माउमा मैले कुरै बुझेन, के अरे एकछिन पर्खिने।
होइन, बिर लागेपछि यो बच्चा बिर लागेदेखि
बिर होइन, पाल्नेदेखि सुरु भयो कि ब्याउने बिर लागेपछि त लगभग 50,000।
50,000मा यसले 1,60,000 दियो।
हजुर।
50,000 यसलाई लगायो नि, आफ्नो चाहिँ खोइ त समय त हरायो।
होइन, एउटा सुँगुर माउदेखि आम्दानी आयो भने अरू सुँगुर किन बेसी पाल्नु?
भनेपछि यसपालि यो तपाईँको कतिवटा माउ ब्याएको छ भन्नुभयो?
अहिले लगभग 16वटा माउ छ हौ।
16वटा माउ ब्याएको छ होइन?
हजुर।
16वटा माउको 130वटा बच्चा। भनेपछि यसपालि बच्चा चाहिँ कतिको बेच्नुहुन्छ त? बच्चाले कति पैसा साट्ला, यसो विचार त होला नि,
विचार त छ,
कति आउँछ?
सबै बच्चा बेचिसक्दा 10 लाख आउँछ।
10 लाख जति चाहिँ यसपालि झ्यापै आउँछ
10 लाख झेपायो भने दाना पानीको छुटाउनु, त्यो भित्र छुटाउनु पऱ्यो नि त 10 लाखभित्र।
दाना पानीको। भने चाहिँ 3 महिनामा 10 लाखको बच्चा बेचियो।
हजुर।
दाना पानी कति जान्छ 3 महिनामा यिनीहरूलाई खुवाउन? यो 16वटालाई
दाना पानी त लगभग 4 लाख जति नै जान्छ नि, 4 लाख 5 लाख, 5 लाख
4 लाख जतिको दाना पानी जान्छ, 4-5 लाखको औषधि सौषधि सबै गर्दा।
हजुर।
अनि अर्को एउटा कुरा नि, जस्तो अब तपाईँको यो सुँगुर बिर लाग्यो होइन, अब कतिपयको चाहिँ भनाइ के छ भने बिर लागेपछि अलि राम्रो खाना दिन्छौँ भन्ने छ, कतिपयको चाहिँ बिर लाग्नुभन्दा अगाडि पनि हामी राम्रो खाना दिन्छौँ भन्नुहुन्छ क्या।
हामी पनि दिन्छु त।
यसलाई के के दिनुहुन्छ बिर लागिसके पछाडि अथवा लाग्नुभन्दा अगाडिदेखि नै?
हामी बिर लाग्दाखेरि जे होस् अहिले हामीले आफै बनाउने अर्ग्यानिक दानाहरू।
ए आफै बनाउनुहुन्छ?
हजुर। त्यो हामी कट जस मकै अनि होटलको चारो
के के लगाएर बनाउनुहुन्छ? हजुर। ए
अनि त्यो बिर लागेपछि त्यस्तो दिन्छौँ हामी।
हजुर।
अनि त्यहाँदेखि पछि ब्याउन अब बेला भए 15-16 दिन छ भनेपछि दाना दिनु थाल्छु, पर्दैन।
अनि भिटामिनहरू दिनु पर्दैन? केही पर्दैन, त्यही दानामै जे छ त्यसैले हुन्छ।
हजुर हजुर।
अनि होटलको चारो खुवाउँदा त बङ्गुर त अनि बिरामी हुन्छ भन्छ नि त।
खै हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो देखेको छैन।
समयले पनि साथ दिएको छ है।
हजुर।
अनि अर्को कुरा त मेहनत पनि होला नि त।
मिहिनेत त छ।
ए अब जस्तो म तपाईँकोमा ठ्याक्कै कति बजी आइपुगेँ भने नि, म घडी नै हेर्छु ल, 7:20 आउँदाखेरि तपाईँले चाहिँ जस्तो अब यो खोर सफा गरिसकेर यसलाई सिनिक्क पारेर यो पल्लो खोर, अब यहाँबाट त अहिले त्यो पुरै त देखिँदैन भित्र होइन, यो खोर पनि लगभग सफा गरिसक्नु भएको छ।
हजुर।
कति बजी उठ्नुहुन्छ बिहान?
बिहान हामी 5 बजी उठ्छौँ। 5 बजी उठेर खोरमा हामी डाइरेक्ट आउनु पर्दैन, घरमा पनि जे होस् गरे।
ए खतरा खुत्रो गरेर आउनुहुन्छ? यसले त मलाई खाला जस्तो गर्यो नि त, आयो त बाहिरै। यसले यो कतिको रिसा हुन्छ बच्चा हुँदा चाहिँ?
हजुर।
बच्चा यसको सानो बच्चा हुँदा कतिको रिसाउँछ यो मान्छेहरू जाँदा?
हुँदैन, कुनै कुनै माउहरू मात्रै हुन्छ, कुनै कुनै माउले चाहिँ मान्छे जाँदाखेरि अलिक रिसा हुन्छ, अहिलेसम्म त छैन।
टोक्या छ कि छैन तपाईँलाई? टोक्न चाहिँ खोज्छ?
टोक्न चाहिँ खोज्छ, त्यो जे होस् ब्याउने बेलामा चाहिँ अलिक उसलाई दुखाइ हुँदो रहेछ, त्यतिखेर चाहिँ अलिक उ गर्छ, तर कुनै कुनै माउ चाहिँ त्यस्तो हुँदैन।
हजुर। ए अनि यो जस्तो ब्याउन नसकेर माउ नै मरेको घटना चाहिँ छ कि छैन तपाईँकोमा?
अहिलेसम्म हाम्रोमा चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन, सबै ब्याएको छ।
हजुर हजुर।
अनि यो औषधि उपचार गर्न जस्तो ब्याउने बेलामा बच्चाहरू चाहिँ यसले राम्ररी पाउनु सकेन भने डाक्टरहरू बोलाउनुहुन्छ कि आफै त्यो,
हामीले नसक्ने खण्डमा मात्रै डक्टर बोलाउँछु आफै।
नत्र चाहिँ आफै सहयोग गर्नुहुन्छ?
हजुर।
अनि अहिले त मान्छेहरू खालि विदेश जान्छन्, तपाईँ चाहिँ फेरि सुँगुर पाल्न थाल्नुपर्छ त।
होइन, जे होस् सबै छोरी मान्छे एकै नासको हुँदैन।
आमामा मलाई डर भन्नुभयो त।
छोरी मान्छेहरूले कुनै कुनै छोरी मान्छेहरू यस्तो पेसामा उ गर्नु सक्नुहुन्न नि त, त्यही भएर।
त्यही भएर चाहिँ होला नि।
हजुर।
तपाईँको सबै ऊ परेसम्म हेरौँ न बच्चा ल। यतातिर अब यो मैले तपाईँको भिडियो बनाएर सामाजिक सञ्जालमा राखे पछाडि त नि बच्चा त धेरै डिमान्ड हुन्छ होला नि त।
हुन्छ।
कहाँ बेच्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले जे होस् पथरीदेखि व्यापारी आउनुहुन्छ।
ए पथरीबाट लानुहुन्छ?
हजुर।
दलाल चाहिँ कतिको हुन्छ यसमा?
खासै हुँदैन बच्चामा।
खासै हुँदैन, बच्चामा दलाल हुँदैन है।
हुँदैन।
जस्तो अब बच्चा यसो हेर्ने, मूल्याङ्कन गर्ने, ए अहिलेसम्म चाहिँ पथरीकै व्यापारीले लाँदै हुन्छ सबै?
जे होस्। हजुर हजुर। हामी गाउँमा खासै उ गर्दिनँ, जे होस् आफ्नो दाजुभाइ अब फुपूहरू दिदीबहिनीहरूलाई चाहिँ एक दुईवटा माग्यो भने दिन्छु।
ए जस्तो अब कसैले एक दुईवटा माग्नुभयो भने ल गरी खानु भनेर दिनु,
होइन, त्यस्तै 10वटा 15वटा म यस्तो गर्छु पेसा गर्छु भन्ने चाहिँ हामी दिन्छौँ।
ए त्यसरी चाहिँ दिनुहुन्छ है।
हजुर।
अनि यो यिनीहरूको चाहिँ छैन नि बच्चा खोइ, यो ब्याउने बेला यतापट्टिको?
यो ब्याउने बेला भएको, यो चाहिँ छैन, बाल ब्याउने अब भर्खर 15-16 दिन भयो बाल गएको।
ए भनेपछि यसमा बिर लगाउनु भएको 15-16 दिन भयो।
हजुर।
ए, त्यो पल्लो छेउको त्यो 16वटा ब्याउने माउको बच्चाहरू यता, बाँकी बच्चाहरू।
हजुर।
ए, अनि नचिनेपछि त अनि ढुक्कै हुँदो रहेछ नि त। अरू मान्छेहरूको भए यति बेला मान्छेहरूको बच्चा यसरी अर्कालाई दिनु भने के हुन्थ्यो होला?
हजुर।
ए, यस माउहरू तपाईँको राम्रो राम्रो रहेछ हौ। यो कुन जातको? निकै रागे पाटे छ नि यो, थाहा छ जात? बिर्सिनु भयो।
हाम्रो घर अलिक यहाँ अलिक पर छ, यहाँ हामी अनिवार्य खोरमै म ढुक्कै यहीँ हुन्छु।
हजुर हजुर
सुँगुरहरू कुन बिरामी छ, बच्चाहरू कस्तो के छ, कस्तो अवस्थामा छ, त्यो हेरिराख्छु म।
हजुर, हेर्नुहुन्छ है, बिरामी भएको थाहा पाउनुहुन्छ?
पाउँछु।
जस्तो अब यसरी यो चाहिँ नि माउहरू अथवा बच्चाहरू बिरामी भयो भने लक्षण कस्तो के के हुन्छ यसको?
झुक्रिन्छ, सुतेको सुतेको गर्छ, दुध खानु त्यति साह्रो मान्दैन।
हजुर,
जे होस् दाना टिप्ने बच्चाहरूले पनि दाना टिप्नु खासै मान्दैन, त्यही भएर थाहा पाउँछ।
ए दुध खानु, ए अनि थाहा पाउनु पर्यो।
हजुर।
यहाँ तपाईँको खोरमा चाहिँ जस्तो अब केही न केही समस्या त हुन्छ नि होइन? अब यत्रो सुँगुर पाल्नु भएको छ है, अब यत्रो माउहरू यता लडिरहेछ, ऊ परतिर छ, यो समस्याहरू चाहिँ जस्तो सामान्य समस्या चाहिँ के के भएको छ?
हजुर
पाठाहरूलाई चाहिँ जस्तो छेर्ने ओर्ने चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ,
त्यति बेला के गर्नुपर्छ?
त्यतिखेर हामी दबाई खुवाउँछौँ।
दबाई खुवाउनुहुन्छ?
हजुर हजुर
आफै खुवाउनुहुन्छ? सिकिसक्नुभयो? तपाईँ आज किन, अरू बेला त मसँग निकै मजाले गफ गर्नुहुन्थ्यो होइन, भिडियो नबनाउँदा चाहिँ आज भिडियोमा अलिक बोल्नु भएन नि, किन?
हजुर, मलाई खासै बोल्न आउँदैन त्यस्तै।
हजुर, काम चाहिँ आउँछ। जस अब बोल्न नआए पनि यति मजाले काम गर्नु भएको छ नि, यो पनि ठुलो कुरा हो नि त।
हजुर।
अनि के छ अब जस्तो तपाईँ जस्तै दिदीबहिनीहरू चाहिँ अब काम भएन भनेर अथवा दाजुभाइहरू काम भएन भनेर खालि विदेशतिर जानुहुन्छ, के छ, के भन्नुहुन्छ दाजुभाइ दिदीबहिनीलाई?
भर्सक विदेश जाने भन्दा आफ्नै नेपालमा बसेर केही पेसा गरेर खानुपर्छ भनेर म त्यही भन्छु।
मैले एउटा कुरा तपाईँलाई छुट्याएँ ल, यो अर्जुन धारा कति हो?
5
अर्जुन धारा 5। यो 5 नम्बर वडामा अब तपाईँले यसरी काम गरिरहँदाखेरि होइन, अहिले त के छ भने अब नेपाल सरकारले अनुदान पनि दिन्छ अरे, के के पनि दिन्छ अरे भने पनि सुनिन्छ, तपाईँले त्यो पाउनु भएको चाहिँ छैन?
पाएको छु।
पाउनुभयो?
हजुर।
कति पाउनु भएको छ?
हामी 10 लाख।
10 लाख रुपियाँ पाउनुभयो।
हजुर।
कति वर्ष अगाडिको कुरा?
लगभग भयो 6, 7, 8 वर्षै भइसक्यो।
6, 7, 8 वर्ष भयो। जे होस् तपाईँको काम हेरेर मूल्याङ्कन गरेर दिएको होइन।
हजुर।
त्यति बेला यो दुइटै खोर थियो तपाईँसँग?
अह, पल्लो खोर मात्रै थियो।
यो पल्लो थियो, यो चाहिँ त्यो
यो अनुदान परेर चाहिँ यही खोर बनाएको।
यो बनाउनु भएको। तर अनि तपाईँले त पाउनु भएछ, अब कतिपय कृषकहरूले चाहिँ हामीले राज्यबाट केही पनि पाएनौँ भन्ने कुरा पनि गर्नुहुन्छ, त्यो चाहिँ किन होला नि?
खोइ।
तपाईँले चाहिँ पाउनु भएको छ। अब यिनीहरूलाई जस्तो अब यो खाना अघि भनिहाल्नुभयो तपाईँले होइन, दाना, यिनीहरूलाई दाना अथवा चारो पानी सबै भन्नुभयो, यिनीहरूको मलमूत्र चाहिँ कहाँ जान्छ तपाईँहरूको?
हजुर। हाम्रो मल यता फाल्टै छ, अब पानी जाने फाल्टै छ हाम्रो।
हजुर, ए यसको दिशा जाने फाल्टै छ, पानी जाने फाल्टै छ।
हजुर
ए यो परको पोखरी हो कि क्या हो तल्लो?
हजुर
ए यसमै जम्मा गर्नुहुन्छ?
हजुर।
ए ए ए अनि यो तपाईँले यो काम गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो अरे? यो बङ्गुर पालन पेसा सुरु गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
हामी जे होस् घरमै घरेसी यस्तो कृषि खेतीपाती गर्थ्यौँ,
खेतीपातीमा फाइदा कि यसमा फाइदा?
यसमै फाइदा हो।
मासुको चाहिँ पाल्नुहुन्न?
अँ, हामी पाल्दैनौँ मासुको त, माउ मात्रै हो।
अनि यो खोरमा अहिले ठ्याक्कै बच्चा माउ गर्दा कति छ तपाईँसँग बङ्गुर?
बच्चा माउ गर्दा 200वटा छन् अहिले त।
200वटा छन्।
हजुर
अनि 200वटा बङ्गुर पाल्नु अनि मासु किन्न चाहिँ बजार जाने?
हजुर
अनि मासु पसलमा साथीभाइले भन्नुहुन्न होइन, बङ्गुर त तिमीहरूकैमा छ त हौ धेरै भन्नुहुन्न? भन्नुहुन्न है।
हजुर।
मासुको पाल्दा फाइदा कि बच्चाको लागि पाल्दा फाइदा?
मासुको पाल्दा चाहिँ धेरैवटा पाल्नु पऱ्यो, 1000वटा 2000वटा, तर खास गरी चाहिँ मासुमा पाल्ने भन्दा चाहिँ माउै फाइदा छ।
माउै फाइदा छ है।
हजुर
जस्तो अब तपाईँको 50-60वटा माउ भयो भने त वर्षमा 20-25 लाख रुपियाँ कमाइ पनि हुने रहेछ।
हजुर
अब आधी नै खर्च घटाउँदा पनि आधी त आयो नि त, जस परिवार धान्न पुगेको छ।
हजुर हजुर।
कस्तो लाग्छ यो आफ्नो पेसा आफैले हेरिरहँदाखेरि आनन्द आउँछ नि? के भन्नुहुन्छ साथीभाइहरू यसो हुन्छ नि, आफन्तहरू आउनुहुन्छ नि यो ठाउँ हेर्न, तपाईँको फर्म हेर्नलाई?
साथीभाइले साह्रै राम्रो गर्नुभयो यस्तो पेसा तपाईँहरूले भनेर भन्नुहुन्छ।
माइतीहरू पनि मक्ख हुनुहुन्छ होला है?
हजुर।
छोरीको काम देखेर, बहिनीको काम देखेर। आमा बुवा आउनु भएको छ हेर्नलाई?
आमा हुनुहुन्न, बुवा मात्रै हुनुहुन्छ।
आउनु भएको छ बुवा?
आउनुभएको छ,
फर्म यसो हेर्नुहुन्छ अनि के भन्नुहुन्छ बुवाले?
राम्रै छ भन्नुहुन्छ।
सिकाउनुहुन्छ होला नि, अलि यसो भएन है नानी, यसो गर्नुपर्छ है भन्नुहुन्छ?
जेस बुवाहरूलाई खासै थाहा छैन, त्यही भएर के उ गर्नुहुन्छ र।
अनि तालिम सालिम लिन पनि जानुभयो कतै तपाईँ?
मैले 3 महिना लिएको उता धनकुटामै।
ए कहाँ? ए धनकुटा। यहाँ सुरु गरिकन कि सुरु गर्नुभन्दा अगाडि?
सुरु गरेकै थिएन, त्योभन्दा अगाडि नै गरेको।
त्योभन्दा अगाडि।
हजुर।
ए 3 महिना ट्रेनिङ लिएर अनि यता थाल्नुभएको भनेपछि तालिमले काम गर्यो।
हजुर।
त्यो तालिममा चाहिँ के के सिकाउँथे?
मैले सिक्नु त बङ्गुरको पनि सिकेँ, गाईको पनि सिकेँ। जे होस् त्यो तालिम लिँदाखेरि त्यो भित्र सबै सिकाउँथ्यो,
जस्तो बङ्गुर, गाई, बाख्रा, भैँसी सबै।
बाख्रा, कुखुरा सबै।
तपाईँलाई चाहिँ यो आनन्द लाग्यो?
हजुर।
कति बजी होटलबाट चारो कति बजी ल्याइ पुर्याउनुहुन्छ यहाँ?
होटलबाट चारो 9, 9:30,
9, 9:30मा चारो ल्याएर यिनीहरूलाई कति बजी दिनुहुन्छ चारो चाहिँ?
10 बजे।
ए यिनीहरूले बिहान 10 बजी खान पाउँछन्, सफा गरिदिनु भयो छोडिदिनुहुन्छ।
हजुर। हजुर।
10 बजी यिनीहरूलाई खाना दिएपछि अनि ठ्याक्कै कति बजी बेलुका?
बेलुका 4 बजे।
दिनको दुईचोटि, त्योभन्दा अगाडि दिनुहुन्न?
हजुर। सानो बच्चाहरूलाई त दिनुपर्छ।
ए यो बच्चाहरूलाई चाहिँ दिनुपर्छ?
हजुर।
ए यिनीहरूलाई चाहिँ कहाँ दिनु चारो?
फाल्टै उता।
ए उता कुनातिर?
हजुर।
ए त्यहाँ चारो छरिदिएपछि खान्छन् यिनीहरूले।
हजुर।
ए तपाईँको पेसा आनन्द रहेछ हौ। अब के छ, बढाउने विचार गर्नुभएको छ कि यति नै राख्ने विचार हो?
बढाउने।
अब बढाउने कति पार्ने विचार छ अब?
हजुर। अब लगभग 300, 400।
माउ आमामा अनि धान्न सकिन्छ?
हजुर। गर्न सक्नुपर्छ, मान्छे राख्नुपर्छ जे भए पनि।
अहिलेसम्म चाहिँ राख्नु भएको छैन।
हजुर।
अहिले कतिजनाले हेर्नुहुन्छ यो फर्म?
अहिले लगभग 3 जना।
3जनाले हेर्नुहुन्छ।
हजुर।
ए 3जनाले यो फर्म हेर्नुहुन्छ, भ्याउनु भएको छ।
हजुर।
तपाईँको पाटो यो चारोको पाटो अरू कसैको?
हजुर।
ए आनन्द रहेछ तपाईँको।
हामीले सुरुमा 50,000 ऋण लिएर सुँगुर सुरुवात गरेको,
50,000 ऋण लिएर कतिवटा किन्नु भएको थियो?
त्यही 5वटा।
5वटा।
हजुर।
ए भनेपछि सुरुको लगानी चाहिँ ऋणकै लगानी हो 50,000।
हजुर। पहिला सुरुमा ऋण 50,000 ऋण लिएर 5वटा सुँगुर पालेँ। त्यतिखेर हामीले यस्तो खोर बनाएको थिएन, बाँसबाट सुरुवात गरेको थिएँ।
ए हजुर। ए ए ए
त्यहाँदेखि पछि चाहिँ अब पाल्दै गरेपछि अनि पाल्दै गएपछि अब धेरै पाल्ने योजनाहरू भयो अनि त्यस्तो।
अहिले ठ्याक्कै कति जस्तो तपाईँको पहिलेको ऋणको 50,000 होइन, अहिले कति कति लाख जतिको होला यो फर्म यसो विचार गर्दा?
हजुर। फर्म त अहिले त करोड पुगिसक्यो नि।
करोड पुग्छ है।
हजुर।
जस 50,000 ऋण लिएको पैसाले करोड जति अहिले जोडियो,
हजुर। भइसक्यो। जस वर्षमा हामीलाई खर्च सर्च काटेर 10-12 लाख पैसा।
10-12 लाख चाहिँ बच्छ सबै खर्च कटाएर।
हजुर। हजुर।
ए तपाईँले यिनीहरूलाई कस्तो चारो खुवाउनुहुन्छ? चारो पनि हेरौँ,
चारो त
यता त ल्याउनु भएको छैन होला।
हजुर।
दाना चाहिँ यो बोराहरू पनि होइन, यो दाना भन्दा नि तपाईँले त अब त्यो अर्ग्यानिक लोकल चारो पनि खुवाउँछु भन्नुहुन्छ नि त।
दाना चाहिँ छ। हजुर। हजुर, लोकल चारा
लोकल चारोहरू बनाउनु चाहिँ घर चाहिँ कति पर्यो तपाईँको?
अलिक टाढै पर्छ उयो पर।
ए अलिक परै पर्छ।
हजुर।
ए जस तपाईँको पेसा मलाई मजा लाग्यो कि यसो हेर्दाखेरि होइन, एकदम पेसा राम्रो लाग्यो।
हजुर।
अब यो तपाईँ 1 महिना भन्नुभयो होइन यिनीहरू, कि अलिक ज्यादा भयो?
यो भएको छैन, एक महिना भयो।
ए यो चाहिँ 1 महिना भयो।
हजुर।
किन यो दुईवटा तिनवटा चाहिँ अलि लिखुरै भएछन् नि पाठा?
यो तिनवटा चाहिँ त्यो खासै दुध खानु नपाएर हो, अरू ठुलो ठुलो बच्चाहरूले जितेर।
अब बच्चा बेच्दा चाहिँ कस्तो अलि छान्दै छान्दै अलि ठुल्ठुलो बेच्ने,
ठुलो अनि छान्दै।
अरू सानोलाई राखिदिने अलि दिन, त्यसले दुध खान्छ ठुलो हुन्छ अनि बेच्ने।
हजुर।
बिक्दै नबिकेको चाहिँ हुन्छ कि हुँदैन बच्चाहरू?
अहिलेसम्म चाहिँ त्यस्तो छैन।
छैन नि, सबै बिक्छ।
हजुर। हजुर।
ए ल तपाईँको चारो हेरौँ ल। भनेपछि यो चट्ट 3 पानी कि कति पानी?
हजुर। हजुर। हजुर।
यो अब सुँगुरलाई?
हजुर।
ए ए ए
के सुँगुरलाई के अरे हामी रक्सी कडहरू पनि होटलको चारो सबै मिक्स गरेर दिन्छु।
ए ए ए हजुर। ए रक्सी भइसक्यो।
हजुर।
कति पान बनाउनुहुन्छ एक दिनमा?
हामी 4 बान बनाउँछौँ दिनमा।
4 पान।
हजुर।
4 पान अनिवार्य।
हजुर।
त्यो रक्सी चाहिँ अनि यी बिक्छ?
बिर्तामोड ठेक्कामा लान्छु, सब बिर्तामोडै हुन्छ।
ए हजुर।
अनि घरमा
रक्सीमा चाहिँ फाइदा छ कि छैन अनि?
दाउरा किन्नु परेको थिएन भने फाइदै थियो
दाउराले गाह्रो हुन्छ तर।
दाउराले। हजुर। यो जे होस् सुँगुरकै लागि भए पनि यो चारोको लागि फाइदै नै उता कटदेखि अलिक फाइदा हुन्छ सुँगुरको।
हजुर। ए चारो चाहिँ फाइदा, अब कटले सुँगुरहरू मोटाउँछ पनि अलि।
हजुर हजुर
ए त्यो भएर चाहिँ जस्तो अब कति 2 मग निस्क्यो।
छ नि यहाँ रक्सी
ए ए ए यसमा छ अझै?
छ
ल ए त्यो अघि भाँडा पखाल्नु भएको। ए
होइन, भरि थियो नि, उचाल्न अलिक गाह्रो हुन्छ नि त,
ए ए
पोख्छ भनेर।
यसमा चाहिँ के के मिसाएर दिनुहुन्छ?
यसमा हामी के अरे झार अनि होटलको चारो, भुस, मकै।
हजुर। ए गडेङ गुडुङ मिसाएर।
हजुर
ए त्यति गरेपछि सुँगुरलाई अब अलि सस्तो हो यसरी पाल्दा चाहिँ।
हजुर
ए ल कट्यो के को हो?
खुदी
खुदी म भागौँ कहाँ, यसलाई कहाँ राख्नुहुन्छ?
हुन्छ त।
ए उतापट्टि। 4-5 चाहिँ अनिवार्य बनाउनु पर्यो,
हजुर
यति गर्दा चाहिँ ढुक्क भयो।
म जे भए पनि अलिक सुँगुरलाई
हजुर। अनि यति नगर्ने हो भने होटलको नखुवाउने हो भने त फेरि फाइदा पनि हुँदैन होला नि त, दाना मात्रै पेलेर त नि।
ढुक्क त। हजुर दाना मात्रै पेल्यो भने त मान्छे त डुब्छ।
अहिले एक बोराको कति पर्छ दानालाई?
दाना एक बोराको 3500 3200, दाना हेरी हेरी छ दाना पनि।
दाना हेरी हेरी कति किलो हुन्छ एक बोरामा?
हजुर 50 केजी।
50 किलो। ए अनि तपाईँले चाहिँ आइडिया चाहिँ राम्रो लाउनु भएको छ हौ। अलि बाठै तामाङमा पर्नु भएको छ तपाईँ, अलि बाठै तामाङमा पर्नु भएको छ।
हजुर
ए ल यो कट भयो नि। उतापट्टिको त्यो परको ड्रमहरू पनि सबै चारोहरूकै हो?
होइन त्यो जाँटो।
ए त्यो चाहिँ जाँडको।
हजुर
अनि यसरी गाउँघरमा रक्सी पार्दा पुलिसले केही भन्दैन? अनि पुलिसले केही भन्दैन यसरी रक्सी पार्दा?
हजुर अहिलेसम्म चाहिँ भनेको छैन।
सुँगुरलाई खुवाउने हो फेरि होइन?
हजुर
पोल्छ है तपाईँलाई
अबदेखि पछि भने चाहिँ बेग्लै कुरो होला।
पछि जे होला। ए ल हेर्नुहोस् है दर्शक, यो तरिका रहेछ। चट्ट चाहिँ उहाँले होइन अब यसरी यता यो सबै कटहरू रक्सी बनाएर बाँकी रहेको कट जुन हुन्छ नि त्यो चाहिँ तपाईँको चट्ट सुँगुरलाई खुवाउनु हुने रहेछ। यसमा मोलमाल बनाएर अनि यतापट्टि उ त्यो ठुलो भाँडा, उ त्यो ठुलो भाँडा चाहिँ चारो पकाउने चारो छ त्यहाँ अहिले, खै हेरौँ त।
हजुर छ त
यो चाहिँ ए ल अब यसमै त्यो कट अनि भुस
भुस, होटलको चारो।
सबै मोलमाल बनाएर।
हजुर
ए यता जाँड बन्दैछ। यो खुदी कि चामल?
खुदी नै हो, कनिका चामलकै खुदी कनिका हौ।
ए खुदीकै बनाउनुहुन्छ सबै?
हजुर
ए ल ल तपाईँले चाहिँ यो अलिकति दिमाग पुर्याउनु भएछ र तपाईँको राम्रै भएछ। ल तपाईँको फर्म जे होस् मजाले देखिँदो रहेछ होइन। अब यो चाहिँ अलि अँध्यारो ठुलो भएर होला नि।
यो अलिक होचो पनि छ नि त खोर।
अँ यो अलि होचो ठुलो पनि भयो। ए यो होटल कलेक्सन चाहिँ यो,
हजुर
ए यो चाहिँ सबै होटलको।
हजुर
यसलाई चाहिँ नपकाइदिनु
यो नपकाइ नै हो।
यतिकै?
हजुर
ए यतिकै दिँदा पनि खान्छन् नि यिनीहरूले?
हजुर
ए ए ए अहिले सफा गर्नुभयो, अब यतिकै हालिदिनु भयो, मजाले खान्छन्। यो छान्नु पर्छ पर्दैन?
पर्दैन यो छान्नलाई, जे होस् त्यो प्लास्टिकहरू आयो भने चाहिँ छान्नुपर्छ।
ए प्लास्टिकहरू आयो भने चाहिँ छान्नुहुन्छ, नत्र यतिकै हुन्छ यो।
प्लास्टिक सिन्काहरू
यो चाहिँ कति ड्रम ल्याउनुहुन्छ एक दिनमा? यो
एक दिनमा लगभग 15 ड्रम जति।
15 ड्रमले पुग्छ यिनीहरूलाई?
यो मात्रै दिँदैन, कट के अरे झार।
ए सबै मिसाएर 15 ड्रम जति।
हजुर भुस।
अब यो आयो, यिनीहरूलाई त यतिकै भुइँमै दिँदा नि खाँदो रहेछ नि त फेरि मजाले।
हजुर भुस पनि मिसाउँछु, मकैको दाना मकै सबै मिक्स गरेर।
ए त्यसरी दिनुहुन्छ है।
हजुर
ए ल के छ अब हामी कुराकानीको अन्त्यमा छौँ, केही भन्न मन छ? छैन? ल है त, समय दिनुभयो, धन्यवाद।
हजुर
अनि यो जस्तो यो चारो छ नि, यो होटलतिरबाट ल्याउनु भएको, अनि जस्तो त्यो अलिअलि घाँस सास हालेर पकाउँछौँ भन्नुभयो नि, त्यो चाहिँ सबै माउलाई दिनु कि कसरी दिनुहुन्छ त्यो चाहिँ?
हजुर हजुर त्यो अब ब्याइसकेको माउहरूले चाहिँ हामी दाना दिन्छौँ, नब्याउनेहरूलाई चाहिँ यो झार जेहोस् कट भुस दाना मकै मिक्स गरेर दिन्छौँ हामी।
ए सबै मिसाएर दिनुहुन्छ। ए जस्तो यो चाहिँ अब नभ्याउनेलाई भयो होइन?
हजुर
ए अब ब्याउनेवालाहरूलाई यिनीहरू जस्तो बढ्दै गरेका ब्याउनेवालाहरूलाई चाहिँ यो, अनि त्यो होटल कलेक्सन के अरे त्यो चारो सारो आफूले बनाएको चाहिँ, अनि ब्याएकोलाई चाहिँ दाना मात्रै।
हजुर। दाना मात्रै दिन्छु। अनि त्यो बच्चाहरू अलिक खिनौटे, त्यो दुध नआउने भएपछि चाहिँ दुध नआएर चाहिँ अहिले दाना मात्रै हामी दिन्छौँ।
ए त्यो अरू चारो दिँदा चाहिँ कम, त्यसो कम हो? हजुर। ए अझै दाना मात्रै दिनुहुन्छ।
हजुर
ए भनेपछि त्यो तपाईँको नयाँ अनुभव।
हजुर।
बच्चा अलिक खिनौटे भयो है, यसले चाहिँ जस्तो यसले खिनौटे भयो, दानाले चाहिँ राम्रो भयो।
दानाले चाहिँ हजुर।
ए
त्यो आउने माउहरू चाहिँ जस्तो चारो दिँदा पनि दुध आउँदो रहेछ, नआउने माउहरूको चाहिँ अलिक दानै पेल्नु पर्दो रहेछ क्या दुध आउनको लागि।
ए त्यस्तो हुँदो रहेछ।
हजुर
ए त्यो हुँदाखेरि बरु दाना दियो, अलिक खर्चिलो चाहिँ खर्चिलो हुने भयो नि फेरि, तर पाठा राम्रै बढ्यो भने त उता मेकअप गर्ने भयो नि त,
हजुर। उता पाठाले मेन्टेन गर्छ।
मेन्टेन गर्छ है।
हजुर
ए यो घर चाहिँ तपाईँको?
हजुर
ए बडो मजाको बनाउनु भएको रहेछ नि त।
हजुर।
कति वर्ष अगाडि बनाउनु भयो?
यो त लगभग 4 वर्ष मात्रै भयो घर बनाएको त।
4 वर्ष भयो।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ अर्कै थियो।
टाढे घर थियो अर्को।
घर पनि ठुलो बनाउनु भएछ नि त। ल यो चाहिँ अब हाम्रो साथीहरूलाई देखाएको मैले, किन भन्दाखेरि बङ्गुर पालेर पनि केही गर्न सकिन्छ, घर पनि बन्छ है भनेर यो देखाएको होइन।
हजुर
अनि यता के कुखुराहरू छ यहाँ चाहिँ?
हजुर।
लोकल कि कस्तो?
लोकलै छ।
लोकल छ।
हजुर।
कति जति पाल्नु भएको छ?
पहिला त थियो 30-40 वटा, अहिले त त्यही।
हजुर, अलिक घटाउनु भयो।
हजुर
यो खोर लोकलको।
हजुर
ए ल, बाटो यो रहेछ नि अगाडि, कालो पत्रे बाटो।
हजुर।
जग्गा चाहिँ कति हो यहाँ?
जग्गा हाम्रो 15 कट्ठा।
15 कट्ठा।
हजुर
जेस जीवन चल्दैछ, आनन्दै छ नि।
हजुर।
पानी आयो, लु जाउँ हो अब। ल